नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म समीक्षा आचार्य। सुरुमा मुख्य समाचार।
कंग्रेस सांसदहरूबाट पर्यटन मन्त्री अधिकारीको राजीनामा माग, चिप्ले किराको गतिमा चलेको भन्दै सरकार प्रतिव्यङ्ग्य।
प्रतिपक्षी सांसदको ध्यान आकर्षणपछि सभामुख महराबाट सरकार र मन्त्रीलाई रुलिङ, सांसदहरूले उठाएका प्रश्नको जवाफ दिन निर्देशन।
प्रतिपक्षको असहमतिका बावजुद संसदीय समितिको बहुमतबाट चिकित्सा शिक्षा विधेयक पारित। वरिष्ठ चिकित्सक गोविन्द केसीबाट अनसन सुरु।
अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा राष्ट्रका नाममा सम्बोधन, मेक्सिको सीमामा पर्खाल लगाउन अमेरिकी कंग्रेससँग 5 अर्ब 70 करोड डलर माग।
र पाँच थरको फेदीमा जारी फाल्गुनन्द गोल्ड कपको सेमिफाइनलमा सरस्वती युथ क्लबको प्रवेश सुनसरी 11लाई 2-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। नेपाली कंग्रेसले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको राजीनामा माग गरेको छ। राष्ट्रिय सभाको आजको बैठकको विशेष समयमा बोल्दै नेपाली कंग्रेसका राष्ट्रिय सभा सदस्यहरूले वाइडबडी विमान खरिद प्रकरणमा भएको आर्थिक अनियमितताको नै नैतिक जिम्मेवारी लिँदै विभागीय मन्त्रीले राजीनामा दिनपर्ने माग गरेका हुन्।
पर्यटन मन्त्रीले राजीनामा गर्नुपर्छ र बाटो खुला गरिदिनुपर्छ। अख्तियारलाई कारवाही गर्नको लागि म त्यहाँ मन्त्रालयमा बसेर प्रमाणहरू नष्ट गर्ने पक्षमा छुइनँ, नष्ट गर्ने लाग्नुहुन्छ, मेरोमा लागेको धब्बा तपाईँहरू गर्नुहोस् भनेर राजीनामा गर्नुपर्छ। यदि प्रधानमन्त्रीले मन्त्रीलाई राजीनामा गराउन सक्नु भएन भने, गर्नु भएन भने यो प्रधानमन्त्रीले भोलि राजीनामा गर्नुपर्ने स्थिति आउन सक्छ।
बैठकमा प्रतिपक्षी सांसदहरूले सरकारले कानुनी राज्यको खिल्ली उडाएको भन्दै कानुनी राज समाप्त पार्नेतर्फ उन्मुख भएको आरोप पनि लगाए। जेलमा बसेकालाई प्रधानमन्त्रीको आदेशमा सभामुखले सांसद पदको शपथ खुवाउनुले संसदमा सरकारको हस्तक्षेपलाई प्रमाणित गरेको कंग्रेस सांसद धनकुमारी खतिवड़ाले आरोप लगाउनुभयो।
अदालतको आदेशले थुनामा रहेको व्यक्तिलाई कार्यपालिकाले बाहिर निकाली व्यवस्थापिकाको सामु सभामुखले शपथ खुवाउनु कानुनी राज्य र विधिको शासन विपरीत हो।
नेकपा सांसद रामनारायण बिडारीले राजपाका सांसद रेशम चौधरीको शपथ सही भएको भन्दै सरकारको बचाउ गर्नुभयो। मुद्दा हेर्ने, अभियोजन गर्ने, अनुसन्धान गर्ने लगायतका लागि छुट्टा छुट्टै ऐन बनाएको उल्लेख गर्दै आफैले बनाएको ऐन विपरीत सांसदहरूले अभिव्यक्ति दिइरहेको भन्दै उहाँले आपत्ति जनाउनुभयो।
आफै कानुन त्यस्तो बनाउने, आफैले ऐन नियम बनाउने अनि आफैले चाहिँ नि संसदले त्यस्तो भन्न मिल्छ? संसदले यति भन्न सक्छ, सरकार खबरदार फलानुले चाहिँ नि गल्ती गरे हुन सक्छ। अनुसन्धान गर्ने अधिकारी भयो होइन, अभियोजन गर्ने अधिकारी भयो होइन।
सुनदेखि चिनी, घुड्नेदेखि उड्ने, ठेकदारदेखि डाक्टर लगायतका घटनाको फेहरिस्त दिँदै कंग्रेस सांसद प्रकाश पन्तले सबै क्षेत्रमा सरकार प्रभावविहीन भएको दावी गर्नुभयो।
एउटा चिप्ले किरा सरी हिँडिरहेको छ कि जापानिज कार सरी घुइँकेको छ भन्ने कुराहरू जनताहरूलाई स्पष्ट पनि भइसकेको छ। सूचना तथा सञ्चारको प्रविधिले अहिले हामीले यहाँबाट बाहिर निस्किँदै गर्दा हाम्रो कुराहरू जनताले थाहा पाइसकेको अवस्थाहरू हुनेछ। 5 वर्षसम्म 100 माइल कुद्नुपर्ने जापानिज कार यो वर्ष कमसेकम 20 माइल कुद्नुपर्ने होइन? जनतामा 20% समृद्धि र मुलुकमा 20% थप विकास हुनुपर्ने हो कि होइन?
उहाँले चिप्ले किरा जसरी घिस्रिरहेको सरकारलाई जापानिज कार सरी घुइँकिएको भन्न नमिल्ने भन्दै व्यङ्ग्य गर्नुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिनाले सांसदहरूले बैठकमा उठाएका विषयबारे जवाफ दिन सरकारलाई रुलिङ गर्नुभएको छ। आजको बैठकमा शून्य र विशेष समयमा सांसदहरूले बोल्ने क्रम सकिएपछि अध्यक्ष तिमल्सिनाले बैठकको शून्य र विशेष समयमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिन सरकारलाई रुलिङ गर्नुभएको हो। राष्ट्रिय सभा नियमावली 2075 को नियम 15 को उपनियम 2 बमोजिम शून्य र विशेष समयमा उठेका सार्वजनिक सरोकारका समसामयिक विषयहरूको जवाफ 5 दिनभित्र सदनलाई उपलब्ध गराउन अध्यक्ष तिमल्सिनाले रुलिङ गर्नुभएको हो।
जवाफ 5 दिनभित्र सदनलाई उपलब्ध गराउन नेपाल सरकारका सम्बन्धित माननीय मन्त्रीहरूलाई निर्देश गर्दछु।
मान्य सदस्यहरू, अब म माननीय सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकाललाई प्रदेश लोकसेवा आयोग आधार र मापदण्ड निर्धारण विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
त्यसैबीच आजको बैठकले प्रदेश लोकसेवा आयोग आधार र मापदण्ड विधेयक 2075लाई विचार गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरेको छ। प्रधानमन्त्रीका तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले विधेयक पेश गर्नुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक माघ 2 गते 1 बजेका लागि बोलाइएको छ। प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराले बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिन सरकार र मन्त्रीहरूलाई रुलिङ गर्नुभएको छ। आजको बैठकको सुरुमै प्रमुख विपक्षी दल नेपाली कंग्रेसले प्रतिनिधि सभा नियमावलीको नियम 219 को उपनियम 2 बमोजिम प्रधानमन्त्री तथा मन्त्रीहरूसँग प्रश्न गर्न पाउन पर्ने व्यवस्थाको अधिकार सुरक्षित गर्न सभामुखको ध्यानाकर्षण गराएपछि सभामुखले सरकारलाई रुलिङ गर्नुभएको हो। नेपाली कंग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले सरकार सदनप्रति उत्तरदायी हुनुपर्ने भन्दै पुस 22 गते प्रतिनिधि सभा नियमावली अनुसार प्रधानमन्त्रीको सार्वजनिक महत्त्वको वक्तव्यमा सांसदहरूलाई प्रश्न सोध्न दिनुपर्नेमा त्यसो नभएको र अवरोधका बीच सदनको कारबाही अघि बढाइएको भन्दै नियमावलीमा भएको व्यवस्था अनुसार सांसदको अधिकारको रक्षा गर्न सभामुखको ध्यानाकर्षण गराउनु भएको थियो। शुक्रबारको बैठकमा आफूहरूलाई प्रश्न सोध्न नदिएर व्यवस्थापकीय पक्षमा सभामुखको पनि कमी कमजोरी देखिएको भन्दै सदन अवरोध गर्दा गर्दै सदनको कार्यवाही अगाडि बढाउनु शोभनीय नभएकाले आगामी दिनमा त्यसो नगर्न पनि उहाँले आग्रह गर्नुभयो। सांसदले प्रश्न सोध्ने र मन्त्रीहरूले जवाफ दिने कुराको सुनिश्चित नभएसम्म बैठक सञ्चालन हुन नसक्ने बताएपछि उहाँले रुलिङ गर्नुभएको हो। सभामुख महराले सदनमा उठेका सवालमा आफ्नो गम्भीर ध्यानाकर्षण भएको भन्दै सांसदहरूले बैठकमा राखेको प्रश्नको जवाब दिन मन्त्रीहरूलाई निर्देशन दिनुभएको हो।
मान्य सदस्यहरू, मान्य सदस्य बालकृष्ण खाँडले उठाउनु भएको विषयतर्फ मेरो गम्भीर ध्यानाकर्षण भएको छ। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 219 बमोजिम मान्य मन्त्रीहरूले सार्वजनिक महत्त्वको वक्तव्य दिइसकेपछि मान्य सदस्यहरूले प्रश्न उठाउन पाउने व्यवस्था रहेको र उक्त व्यवस्था यथावतै रहेको समेत मान्य सदस्यहरूलाई आश्वस्त गराउँदछु।
प्रतिनिधि सभाको गत शुक्रबारको बैठकमा प्रधानमन्त्रीको वक्तव्यपछि प्रश्न उत्तरको समय उपलब्ध नगराइएको भन्दै कंग्रेसमा सांसदहरूले उठेर विरोध गरेका थिए। उनीहरूको विरोधका बावजुद सभामुखले कार्यसूचीमा भएका काम कारबाही अघि बढाएपछि कंग्रेस सांसदहरू थप असन्तुष्ट बनेका थिए। राष्ट्रिय जनता पार्टीका सांसदहरूले तराई मधेस थरुहट आन्दोलनको छानबिन प्रतिवेदन सार्वजनिक गर्न सरकारको ध्यानाकर्षण गराएको छ। आजको प्रतिनिधि सभा बैठकमा समय मागेर बोल्दै राजपाका सांसद लक्ष्मणलाल कर्ण 75 जनाको ज्यान जाने गरी भएको तराई मधेस थरुहट आन्दोलनको छानबिन प्रतिवेदन सार्वजनिक गर्न उहाँले माग गर्नुभएको हो। पूर्व न्यायाधीश गिरीश चन्द्र लाल संयोजकत्वको जाँचबुझ आयोगले 2074 मङ्सिर 29 गते नै प्रतिवेदन तयार गरी तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रतिवेदन बुझाइसकेको उल्लेख गर्दै उहाँले प्रधानमन्त्रीले प्रतिवेदनबारे अनभिज्ञता जाहेर गर्न नमिल्ने दावी गर्नुभयो।
सभामुखसँग मेरो विनम्र अनुरोध के छ भने यसलाई सरकारले तत्कालीन नै सार्वजनिक गरोस् भन्ने यो संसद मार्फत, सभामुख मार्फत यो संसदद्वारा निर्देशन जारी गर्नु पर्यो। यदि निर्देशन बाट पनि भएन भने सरकार विरुद्धमा हामीले फेरि कदम उठाउनेछौँ।
प्रधानमन्त्री फेरिने तर पद नफेरिने भन्दै उहाँले आफूलाई जानकारी छैन भन्नुले प्रधानमन्त्री सो प्रतिवेदनप्रति गम्भीर नबनेको स्पष्ट भएको दावी गर्नुभयो। उहाँले प्रतिवेदन सार्वजनिक भएन भने आफूहरू संसद नै अवरोध गर्न बाध्य हुने भन्दै तत्काल सार्वजनिक गर्न सभामुख मार्फत सरकारलाई निर्देशन जारी गर्न सभामुखको ध्यानाकर्षण गराउनुभयो। सांसद कर्णले उठाएको सवालमा सभामुख महराले पनि सरकारको विशेष ध्यानाकर्षण गराउनुभयो।
बहुप्रतीक्षित राष्ट्रिय चिकित्सा शिक्षा विधेयक संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिले बहुमतले पारित गरेको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकले विवादित विषयमा छलफल गरेर सुझाव दिन गठित उपसमितिले तयार पारेको प्रतिवेदन समितिको बैठकले हुबहु बहुमतले पारित गरेको हो। बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदहरूले वरिष्ठ चिकित्सक गोविन्द केसीसँग गरिएको सहमति विपरीतका बुँदाहरू पनि समावेश गरिएको भन्दै सो विधेयकमा फरक मत राखेका थिए। 23 जना समितिका सदस्यमध्ये 18 जना बैठकमा सहभागी भएका थिए। उनीहरूमध्ये 14 जना सांसदहरूको बहुमतले विधेयक पारित गरिएको समितिकी सभापति जयपुरी घरती मगरले जानकारी दिनुभयो।
सदस्यहरू, अब तपाईँहरूले टोटल सङ्ख्या हाम्रो उपस्थिति सहमतिभन्दा बाहेक 18 जनाको हाम्रो मान्य सदस्यहरूको उपस्थिति, जसमध्येमा यो सबै प्रस्तावको पक्षमा 14 जना। मलाई लाग्छ यो प्रस्तावको पक्षमा सबै मान्यज्यूहरू हुनुहुन्छ, तर कति बुँदामा तपाईँहरूले भिन्न मत राख्नुहुन्छ त्यो तपाईँहरूको राइटको कुरा हो र यो बहुमतले नै यो प्रस्ताव पारित गरेको घोषणा गर्न चाहन्छु।
कंग्रेसका 4 जना सांसदहरूले भने विधेयकमा फरक मत राख्नु भएको थियो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरूको बहुमतले विधेयक पारित भएपछि त्यसमा असहमति राख्नुभएका समितिका सदस्य एवं कंग्रेस सांसद गगन थापाले केसीको माग पूरा नगरी प्रतिवेदन पारित हुनु थियो भने किन सरकारले केसीसँग सहमति गरेको भनी प्रश्न गर्नुभयो।
विधेयक पारित गर्ने विषयको छलफलको क्रममा प्रश्नहरू उठ्दै गर्दा वा सरकारको पोजिसन राख्दै गर्दाखेरि यो अप्ठ्याराहरू छन्, तर पनि मूल रूपमा चाहिँ सरकार यो सहमतिको पक्षमा छ भनेर भन्दै आउनुभएको कुरालाई मैले यो समितिको सदस्यको रूपमा सधैँभरि विश्वास गर्दै आएको हुँ। त्यही हिसाबले वातावरण बनाउने प्रयास पनि गरेको हुँ।
यता सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद योगेश भट्टराईले भने विधेयक वरिष्ठ चिकित्सक गोविन्द केसीसँग गरिएको सहमति अनुसार नै पारित भएको दावी गर्नुभयो। उहाँले विधेयकले चिकित्सा शिक्षाको सुधारमा उल्लेख्य योगदान पुर्याउने विश्वास पनि व्यक्त गर्नुभयो।
हामी यहाँ बङ्गलादेशमा, अस्ट्रेलियामा अथवा तपाईँको जापानमा, क्यानाडामा, पाकिस्तानमा लगेर विद्यार्थीको पैसा लगेर, अभिभावकको पैसा लगेर त्यहाँका विश्वविद्यालय धनी बनाउन हामी तयार छौँ। अनि नेपाली लगानीकर्तालाई सिस्नो पानी हानेर लखेट्ने कुरा बिल्कुलै यो राष्ट्रघाती कुरा हो। त्यस कारणले त्यो हिसाबले हामीले यसलाई हेर्नुपर्छ। र म अन्तिममा खास गरेर यो आज जुन ढङ्गले चिकित्सा शिक्षा विधेयक अगाडि बढ्दैछ, यसले लामो समयदेखि डाक्टर गोविन्द केसी लगायत चिकित्सा शिक्षाको क्षेत्रमा सुधारको निम्ति, त्यसलाई चाहिँ राम्रो बनाउनका निम्ति जुन अभियान चलाउँदै आउनुभयो, उहाँहरूकै भावना र मर्मलाई सम्बोधन गर्दै यो विधेयक अगाडि बढेको छ।
विधेयकको प्रस्तावना काठमाडौँ बाहिर मेडिकल कलेज खोल्ने, सीटीईभीटीको कार्यक्रम फेज आउट गर्ने लगायतका विषयमा समितिमा सत्तारूढ दल नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदबीच मत बाँचिएको थियो। विधेयकमा यसअघि सम्बन्धन लिएका मेडिकल कलेजहरू खारेज नहुने व्यवस्था राखिएकोमा कंग्रेस सांसदहरूको आपत्ति छ। यो बुँदा वरिष्ठ चिकित्सक गोविन्द केसीसँग सरकारले गरेको सहमति विपरीतको बुँदा पनि हो। यसैबीच आफूसँग भएको सहमति विपरीत चिकित्सा शिक्षा विधेयक अघि बढाएको भन्दै चिकित्सा शिक्षा सुधारको माग गर्दै पटक पटक अनसन बस्दै आउनुभएका वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसीले इलाममा अनसन सुरु गर्नुभएको छ। आज साँझ 5 बजेबाट इलामको फुलगाछीमा रहेको पुरानो भवन डिभिजनको कार्यालय रहेको भवनमा अनसन सुरु गर्नुभएको हो। 15औं सत्याग्रह अन्त्य गर्ने क्रममा गत साउन 10 मा चिकित्सा शिक्षा विधेयकमा माग समेटेर संसदबाट पास गर्ने सहमति भएको थियो। उक्त विधेयकमा सरकारले आफूबीच भएको सहमति अनुसार कार्यान्वयन भएको भन्दै 16औं पटक अनसन बस्नु भएको हो। 2075 साउन 10 मा नेपाल सरकारसँग भएको सम्झौता बमोजिम अक्षरांश संशोधन गरेर अविलम्ब चिकित्सा शिक्षा विधेयक संसद पारित गर्नुपर्ने डाक्टर केसीले बताउनुभयो। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदनले दोषी ठहर गरेका त्रिभुवन विश्वविद्यालयका पदाधिकारी लगायतका व्यक्तिहरूलाई बर्खास्त गर्नुपर्ने, त्रिभुवन विश्वविद्यालयका पदाधिकारीद्वारा चिकित्सा अध्ययन संस्थानका खोसिएका अधिकारहरू संस्थानमै फिर्ता गर्नुपर्ने, कृषि तथा वन विश्वविद्यालयमा सम्बन्धन रोक्न मन्त्री परिषदको निर्णय बमोजिम दिन लागि सम्बन्धन रोक्नुपर्ने लगायतका माग डाक्टर केसीले राख्नु भएको छ। पत्रकार सम्मेलन मार्फत डाक्टर केसीले सातै प्रदेशमा सरकारी मेडिकल कलेज खोल्ने काम द्रुत गतिमा अघि बढाउनु पर्ने, पूर्वी पहाडको ताप्लेजुङ, इलाम, पाँचथर, तेह्रथुम लगायतका जिल्लाका नागरिकलाई सहज हुने खालको मेडिकल शिक्षाका लागि सरकारी मेडिकल कलेज तथा अस्पताल खोल्नुपर्ने र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अविलम्ब एमबीबीएस भर्ना सुरु गर्नुपर्ने लगायतका माग राख्नु भएको छ।
संसदीय समितिले सशस्त्र प्रहरी बलमा कार्यरत कर्मचारीहरूलाई बढुवा लगायतका सेवा सुविधाको अवसर तत्काल प्रदान गर्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको आज सिंहदरबारमा बसेको बैठकले सशस्त्र प्रहरी बलमा कार्यरत कर्मचारीहरूको बढुवा लगायतका वृत्ति विकासको अवसर नरोक्न गृह मन्त्रालयलाई निर्देशन दिएको हो। बलको बढुवा लगायतका वृत्ति विकास रोकिएको गुनासो आइरहेको थियो। यो समस्या विधिसम्मत ढंगले तत्काल समाधान गर्न सरकारलाई निर्देशन दिएको समितिकी सभापति शशि श्रेष्ठले जानकारी दिनुभयो। समितिले सशस्त्र प्रहरी बलको कामलाई प्रभावकारी बनाउने गरी नीति तय गर्न पनि सरकारलाई सचेत गराएको छ।
सशस्त्र प्रहरी बल नेपालले राज्यले दिएको जिम्मेवारीलाई प्रभावकारी रूपमा निर्वाह गर्दै आएको छ। यद्यपि यस संगठनले सीमा सुरक्षा, राजस्व चुहावट नियन्त्रण, लागु औषध ओसार पसार नियन्त्रण, सीमा अपराध र सङ्गठित अपराध नियन्त्रण गर्न र आतङ्ककारी गतिविधिहरूलाई रोक्न थप मेहनत र परिश्रमका साथ काम गर्नेतर्फ संगठनका सबै अधिकृत जवानलाई परिचालित गर्न गृह मन्त्रालयलाई यो समिति निर्देशन गर्दछ।
बैठकमा गृहमन्त्री रामबहादुर थापाले सशस्त्र प्रहरी बलमा कार्यरत कर्मचारीहरूको रोकिएको बढुवा लगायतका वृत्ति विकासको अवसर प्रदान गर्न सशस्त्र प्रहरी ऐन संशोधन प्रक्रिया सुरु गरिएको समितिलाई जानकारी गराउनुभयो। उहाँले सशस्त्र प्रहरी बलमा कार्यरत कर्मचारीहरूको बढुवा लगायतका माग सम्बोधन गर्दै लैजाने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। ऐनका कारण केही समय यता बलको बढुवा रोकिएको भए पनि अब फुकाउँदै लैजाने गृहमन्त्री थापाको योजना छ।
रोकिएको बढुवाहरूलाई फुकाइएको छ र चाहिँ अब त्यो आफ्नो नियमसँग ढङ्गले चाहिँ बढुवा प्रक्रिया पनि जारी छ। छिटै नै अब अरू बढुवाहरू पनि हुँदैछन् चाहिँ। कतिपय चाहिँ अब अहिले बढुवा गर्ने सन्दर्भमा केही त्यही नियमावली संशोधन नगरिकन बढुवा गर्न नमिल्ने पनि यहाँ स्थिति आएको हुनाले अब यो नियमावलीहरू संशोधनको प्रक्रिया पनि अहिले अगाडि बढाइएको छ।
गृहमन्त्री थापाले सशस्त्र प्रहरी बलमा कार्यरत कर्मचारीहरूलाई नेपाल प्रहरी र नेपाली सेनामा सरुवा गर्न मिल्ने नमिल्ने विषयमा बहस सुरु भएको उल्लेख गर्दै त्यसलाई पनि छिट्टै निष्कर्षमा पुर्याउने प्रतिबद्धता पनि जनाउनुभयो। समाचारमा एकैछिन विश्राम, विश्रामपछि संघीयता बमोजिमको कर्मचारी समायोजन प्रक्रिया सुरु। कर्मचारी समायोजन अध्यादेश तत्काल सच्याउन चिकित्सकहरूको माग। द्वन्द्व पीडित सुरक्षाकर्मीका परिवारबाट अनिश्चितकालीन धरना, आफूहरूसँग भएको सहमति तत्काल कार्यान्वयन गर्न सरकारसँग माग। र अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा राष्ट्रका नाममा सम्बोधन, मेक्सिको सीमामा पर्खाल लगाउन अमेरिकी कंग्रेससँग 5 अर्ब 70 करोड डलरमा। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले संघीयता अनुसार स्थानीय तह, प्रदेश र संघमा रहने कर्मचारीको टुङ्गो लगाएर अहिले कर्मचारी समायोजन गर्ने प्रक्रिया अगाडि बढाएको छ। समायोजनमा जाने कर्मचारीले आगामी माघ 2 गतेसम्म अनलाइन मार्फत फारम भरिसक्नुपर्ने समयसीमा तोकिएको छ। बाबुराम तिमिल सिन्हाको रिपोर्ट।
संघ, प्रदेश र स्थानीय तहमा समायोजन हुने कर्मचारीले अहिले अनलाइनबाटै फारम भरिरहेका छन्। विभिन्न जटिलता र अस्पष्टताका बावजुद पनि बुधबार दिउँसोसम्म 21,000 भन्दा बढी कर्मचारीले अनलाइनबाट फारम भरिसकेका छन् भने अन्य कर्मचारीले फारम भर्ने काम चलिरहेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार 38,000 कर्मचारीले अनलाइनमा गएर फारम भरे पनि अभिलेखीकरण गर्न बाँकी रहेको छ।
आजसम्मको मितिमा करिब 21,000 कर्मचारीले फारम भरेर पोस्ट गरिसकेको अवस्था छ। करिब 38,000 कर्मचारीहरू अहिले फारम भर्ने क्रममा देखिन्छ सफ्टवेयरबाट, अथवा कतिपयले चाहिँ आधा फर्म भरेर अब बिचमा रोकेको अथवा पोस्ट गर्न बाँकी रहेको अवस्था देखिन्छ। त्यसैले समायोजनको प्रक्रिया राम्रैसँगले अगाडि बढेको छ।
समायोजनका लागि अनलाइन फारम भरिसकेपछि मन्त्रालयले वरिष्ठता र योग्यताको आधारमा समायोजनको नतिजा निकालेर तिनै तहमा कर्मचारी पठाउनेछ।
कति कर्मचारीले सङ्घ रोजेका छन्, एउटा खरिदार लेभलको कर्मचारीले सङ्घ रोजेको छ, सङ्घमा कति दरबन्दी छन् उसले सिनियरिटीको आधारमा पाउने हो कि होइन सङ्घ भनेर हेरिन्छ। उसले पहिलो प्राथमिकतामा सङ्घ रोजेको छ र उसको चाहिँ पछाडि नाम छ भनेदेखि नपाउने अवस्था हुन्छ, ऊ दोस्रो प्राथमिकतामा जान्छ। त्यसै गरी हरेकको प्राथमिकता क्रमअनुसारको पहिलो प्राथमिकता पाउँछ कि पाउँदैन हेर्नुपर्ने हुन्छ, त्यसपछि सेकेन्ड प्रायोरिटी, त्यसपछि थर्ड प्रायोरिटी, त्यसमा जानुपर्ने हुन्छ। त्यसैले केही जटिलता हुनसक्छ, तर त्यो किसिमको सफ्टवेयर डेभलप भइसकेको हुनाले त्यो सिस्टमबाट, कम्प्युटर सिस्टमबाट काम गर्दा सजिलो पनि होला भन्ने लाग्छ।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गत पुस 18 गते कर्मचारी समायोजन सम्बन्धी 21 दिने सार्वजनिक सूचना प्रकाशित गरेको थियो। मन्त्रालयका अनुसार कर्मचारीले सङ्घ, प्रदेश र स्थानीय तहका लागि अनलाइनबाटै फारम भर्न सक्ने व्यवस्था गरिएको छ। सोही प्रावधान अनुसार कर्मचारीले फारम भर्न सुरु गरेका थिए। निजामती सेवामा प्रवेश गर्ने बेला राखेको नागरिकताको ठेगानाको आधारमा सरकारले कर्मचारी खटाउने भएको छ। समायोजनका लागि कर्मचारीले जान चाहेको प्रदेश, स्थानीय तह रोज्न सक्नेछन्। तिनै तहमा कर्मचारी पदपूर्ति गर्न मन्त्री परिषदबाट दरबन्दी स्वीकृत पनि भइसकेको छ। केन्द्रमा 49,920, प्रदेशमा 22,755 र स्थानीय तहमा 67,503 दरबन्दीमा कर्मचारीको समायोजन हुन लागेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
महाप्रबन्धक र त्यहाँ कार्यरत कर्मचारी बीचको द्वन्द्व चर्कदै जाँदा साझा प्रकाशनमा आगलो लाग्ने अवस्था सृजना भएको छ। 2 वर्षअघि 128 जना कर्मचारीको राजीनामा स्वीकृत गरेपछि सुरु भएको द्वन्द्व अहिले तालाबन्दी र हडतालको चरणबाट गुज्रिरहेको छ र स्वैच्छिक अवकाश लिएका कर्मचारी नै 6 महिनादेखि आन्दोलनमा छन्। अञ्जना लामिछानेको रिपोर्ट।
शैक्षिक अवकाशपछि सेवा सुविधा दिने प्रलोभनमा पारेर आफूहरूलाई राजीनामा गर्न लगाएको तर सम्झौता अनुसारको सुविधा नदिएको भन्दै शैक्षिक अवकाश लिएका साझाका कर्मचारीहरू 6 महिनादेखि आन्दोलनमा छन्। सम्झौता अनुसारको सेवा अथवा जागिरको पुनर्बहाली माग गर्दै आन्दोलित साझा प्रकाशनका कर्मचारीले महाप्रबन्धक डोलिन्द्र प्रसाद शर्माको राजीनामा माग्न थालेपछि संस्थान झनै अस्तव्यस्त बनेको हो। शर्माले 2073 फागुन 14 र 2075 वैशाख 21 गते पूर्व कर्मचारीलाई नियम अनुसारको तलब सुविधा दिने लिखित सम्झौता गरेको तर कार्यान्वयन गर्न नचाहेको पूर्व कर्मचारीको आक्रोश छ, जसमा अहिले बहाल अला कर्मचारीले समेत साथ दिएका छन्।
उसको भनाइअनुसार डोलेन्द्र प्रसाद शर्मा यहाँको महाप्रबन्धकको भनाइअनुसार साझामा चाहिँ ओभरलोड भयो, यो कम गर्नु पर्यो भनेर निकालेको हो। तर चाहिँ हामीलाई जति निकालेको हो त्योभन्दा बढी चाहिँ यहाँ उसले कर्मचारी भर्ना गरेछ। त्यसको अर्थ चाहिँ नि साझामा चाहिँ नि स्टाफ कम गर्नुको लागि होइन।
सातौँ संस्करण 2073मा 299 भएको साउनदेखि मात्रै 72 सालको किताबमा कहाँबाट 299 भयो भनेको के हो भन्दा उहाँले आफूले कति छाप्ने कति छाप्ने यादै गर्नु भएन। यतापट्टि साझाबाट छापेको किताब बाहिर बाहिर सप्लाई गर्नुभयो। उहाँले आफूले छापेको किताब चाहिँ उहाँले यस्तो सबै थोक परिवर्तन गर्नु हुन्छ भन्ने गर्नुपर्छ भन्ने जानकारी भएन। मूल्य परिवर्तन गरे भइगयो नि भनेर 2072 सालकै त्यो प्लेटमा त्यही चिजलाई मूल्य 299 हालेर उहाँले यहाँ बुझाउनु भयो। यहाँ बुझाइसकेपछि हामीले गाडी समायौँ, गाडी समाएर पुलिसकोमा गयो। त्यो रेकर्ड अहिले जावलाखेल पुलिसको रेकर्डमा पनि छ।
यो बीचमा साझा प्रकाशनलाई टाट पल्टाउने र यसको चल अचल सम्पत्ति कब्जा गर्ने नियतका साथ छपाईका लागि आएका नयाँ पाण्डुलिपि र पुराना पुस्तक समेत निजी प्रकाशन गृहमा लगेर छापेको प्रमाण कर्मचारीले जुटाएका छन्। पुस्तक छपाईमा व्यस्त हुनुपर्ने साझा प्रकाशनको कार्यालयका भित्ता महिनौदेखि नारा र पर्चाले भरिएका छन् भने महिनौदेखि कार्यालयमा प्रहरीले पहरा दिइरहेको छ। वैशाख 1 मा भएको सम्झौतामा तोकिएको समयमा रकम उपलब्ध नगराए पूर्व कर्मचारीलाई पुनर्बहाली गर्ने उल्लेख भए पनि निरन्तर आन्दोलन चर्किएपछि महाप्रबन्धक तथा बोर्ड सदस्यहरू नै कार्यालय जान छाडेका छन्। साझा प्रकाशनको महाप्रबन्धक तथा सञ्चालक समिति 7 सदस्य हुनुपर्नेमा 9 जना बोर्ड सदस्य छन् र केहीले यसमा अनियमितता भएको भन्दै सर्वोच्चमा मुद्दा हालेका छन्।
माग चाहिँ खास भने पैसा पाउने हो होइन, अब किस्तामा पहिला अलिकति लैसक्नु भएको छ, अब अलि बाँकी बचेको पैसा पनि क्लियर रूपमा हामीलाई नदिएसम्म हामी आन्दोलन गर्छौँ भनेर बस्नुभयो। अब त्यसको लागि पहल भइरहेको छ। अब यहाँको जग्गा पनि धितो राखेर ऋण पनि दिइसकेको छ। अब 1-2 दिनभित्रमा चाहिँ यसको निकास निस्किन्छ।
आन्दोलनमा रहेका कर्मचारीले साझा प्रकाशन भ्रष्टाचारका कारण थला परेको भन्दै छानबिन समिति बनाउन माग गरिरहेका छन्। साझा बचाउनका लागि कर्मचारीले थालेको आन्दोलनकै कारण यो बीचमा बहाल अला कर्मचारीले समेत नियमित तलब पाएका छैनन्।
साझा प्रकाशनका सबैभन्दा बढी बिक्ने पुस्तक महाप्रबन्धक तथा बोर्ड सदस्यको निजी छापाखानामा छाप्न थालिएको छ। आर्थिक सङ्कटको कारण देखाएर राजीनामा गराइएका 128 जना कर्मचारीले आन्दोलन गरिरहँदा फेरि 80 जना कर्मचारी थपिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङको साथ अञ्जना लामिछाने, पुलचोक, ललितपुर।
काठमाडौँ महानगरपालिकाको सहकार्यमा सञ्चालित साझा यातायातले 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई काठमाडौँ उपत्यकाभित्र निशुल्क यात्राको व्यवस्था गरेको छ। तर विडम्बना, योजना घोषणा गर्ने तर अनुगमन र कार्यान्वयनमा ध्यान नदिने परिपाटीका कारण न साझाले वृद्ध वृद्धालाई यात्राका क्रममा प्राथमिकता दिएको छ, न बस चढेकाले नै यो सुविधा पाएका छन्। सरस्वती बस्नेतको रिपोर्ट।
2070 वैशाख 1 गतेबाट पुनः सञ्चालनमा आएको साझा यातायातले 70 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिक, दृष्टिविहीन र फरक क्षमता भएका व्यक्तिलाई निशुल्क यात्राको सुविधा घोषणा गरेको छ। तर पनि सामाजिक उत्तरदायित्व अन्तर्गत भाडामा छुट दिन सुरु गरेको साझाको आकर्षक योजनाप्रति उत्साहित ज्येष्ठ नागरिक र क तथा ख वर्गमा पर्ने अपाङ्गता भएका व्यक्तिका लागि यो अभियान आकाशको फल जस्तै बनेको छ। काठमाडौँ महानगरपालिका र साझा यातायातले जस्तोसुकै अभियान घोषणा गरे पनि बहुसंख्यक लक्षित वर्ग यो सेवाबाट वञ्चित छ, जसका लागि प्रतिनिधि पात्र हुन् काभ्रेका 75 वर्षीय ज्येष्ठ नागरिक रामप्रसाद कोइराला, जो सम्भव भएसम्म साझा यातायात नै प्रयोग गर्छन्, तर हालसम्म ज्येष्ठ नागरिकका लागि भनिएको सुविधा पाएका छैनन्।
प्राय साझा यातायातै चढ्छु म। 75 वर्ष भएँ। कार्ड छ, म आधी पैसा तिर्नै परेको छ। मैले कार्ड देखाउँदा नि आधी पैसा लिन्छ नै। अभियान त मलाई असाध्यै राम्रो हो। ज्येष्ठ नागरिकलाई नलिदिनु, त्यो आधी पैसा पनि लिइदिएन भने एक कप मात्रै पनि चिया खान्थ्यो। चालक सहचालकले वास्ता खाइदो गर्दैनन्। अब सिट फुल भइसकेको छ, ज्येष्ठ नागरिक गयो नि प्रमाणित लिएर, त्यो देखायो भने हेर्दैनन्।
यो लोकप्रिय कार्यक्रम घोषणा गर्ने तर कार्यान्वयन तहसम्म पुग्दा जिम्मेवार निकायले अनुगमन नगर्ने परिपाटीको परिणाम हो, जसका लागि अर्का ज्येष्ठ नागरिक पूर्ण हमालको अनुभव अर्को उदाहरण हो। उमेरले 8 दशक पार गरिसकेकी हमाललाई साझामा निशुल्क यात्रा गर्न पाइन्छ भन्ने जानकारीसम्म छैन। साझा यातायात चढिहाले पनि आजसम्म निशुल्क यात्रा गर्न नपाएको र परिचय पत्र पनि नबनाएको हमाल बताउँछिन्।
मान्दैनन्। अब कार्ड देखाउनुहोस् भन्छ, कार्ड मसँग मैले बनाएको छैन। अब नियम बनाएको छ, लागू गरेको छैन। उनीहरूलाई भन्दा पनि अब हामीले कार्ड ल्याउनुहोस् न भन्छन् है, भनेपछि भन्ने कुरै भएन। हामीले नि हाम्रो नि गल्ती हो, कार्ड देखाउनु पर्यो, नियमअनुसार त हामी नि चल्नु पर्यो। म यति वर्ष मात्रै भएँ भनेर नि भएन, नागरिकताले नहुने। खोइ कार्ड बनाउने अलिक कतातिर मेलो मेसो नि नपाएर हो।
सार्वजनिक यातायातमा भाडा छुट तथा निशुल्क यात्राका लागि परिचय पत्र अनिवार्य गरिएको छ, जुन परिचय पत्र स्थानीय तहबाटै जारी हुन थालेको वर्ष दिन नागिसकेको छ। तर यो सुविधाबारे बहुसंख्यक ज्येष्ठ नागरिक अनभिज्ञ छन्। यता सामाजिक उत्तरदायित्वबाट अभिप्रेरित सेवा भन्ने साझा यातायातका कायम मुकायम प्रमुख कार्यकारी अधिकृत महेन्द्र राज पाण्डेले भने प्रतिक्रिया दिन अस्वीकार गरेका छन्। जबकि काठमाडौँ उपत्यकामा चल्ने अधिकांश सार्वजनिक यातायातले ज्येष्ठ नागरिकलाई 50% भाडा छुट दिन थालेपछि साझा यातायातले 100% निशुल्क भन्दै यो कार्यक्रम अघि सारेको हो। जुन कार्यक्रम कार्यान्वयन भएमा यसबाट करिब 22 लाख ज्येष्ठ नागरिकले लाभ पाउनेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ सरस्वती बस्नेत, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा ज्येष्ठ नागरिकहरूलाई वृद्ध वृद्धाको सुविधा कार्यान्वयन नहुनुलाई के भन्नुहुन्छ भनेर सोधेका थियौँ। हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अहिलेसम्म जति पनि कामहरू कुराहरू भएको छ, कार्यान्वयन चाहिँ केही पनि भएको छैन। अझ वृद्ध भत्ताहरू दिनेमा पनि त्यही अवस्था पारेको छ भने अब यो सुविधाको लागि पनि यही अवस्था गरेको छ।
ज्येष्ठ नागरिकहरूको माग चाहिँ धेरै नै छ र हामीले धेरै नै यहाँ सङ्घर्षहरू गरिरहेका छौँ होइन। अब समयलाई सापेक्ष राख्दै कसरी अगाडि बढ्ने भन्ने कुराहरू हामी गरिरहेका छौँ, तर सरकारले चाहिँ आलेटाले गरेर अहिले काम चाहिँ खासै त्यति केही चासो दिइरहेको छैन।
यस्तो सडकमा बस्नु परिरहेछ। भोलि के गरी पानी ढुङ्गो हिलो माटो कति सहेर आइसक्यौँ हामी। र यी बाआमालाई राम्रो गर्नुभए हुन्थ्यो सरकारले भन्ने त्यही नै चाहन्छ हामीले।
कडा कारवाही नभएर हो, सरकार कमजोर होइन। कमजोर उसले बनेर देखाएको छ। उसले आफूले गर्छु भनेको कुरा गर्न खोजेको खण्डमा नगर्नु कुरा आउँछ त? कानुन के हो त? जब कानुनले लगाइसकेपछि त कानुनको व्यवस्था त गर्नु पर्यो नि त। त्यो किन हुन सक्दैन? त्यो सरकार कमजोर होइन।
60 वर्ष नभए अहिले 70 वर्षकोसम्म बुढाबुढीलाई पनि उनीहरूले अपहेलना गरेर चाहिँ कहाँ हुन्छ, हामी पैसै लिएर छोड्छौँ, हामी त्यसरी छोड गर्नेवाला छैनौँ भनेर। हुन त यो अलिकति सरकारको पनि कमजोरी हो, किन सरकारले केही लागू गरिदिएको भए उनीहरूले पनि छोड्नेवाला थिएनन् होला।
गरेको छ तर लिइराखेका छन्, मनपरी गरेका छन्। सरकारले अब सरकारले अनुमोदन गर्ने होइन, सरकारले देख्ने होइन, भारतले लिइहाल्छन्।
तर लियो छैन, त्यसले लियो छैन, त्यसले मात्रै नलिएर के गर्ने हो त नि, 10 वटा रुपियाँ अरू केही लथालिङ्गै केही छैन बुढाबुढी भनेर।
यस जनबोलीका प्रायोजक
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
ऐतिहासिक तथा धार्मिक महत्वसँगै काठमाडौँ उपत्यकाको सभ्यता र विकाससँग जोडिएको बागमतीमा जीवन फर्काउने अभियान थालिएको 5 वर्ष बितेको छ। पवित्र नदीमा पानीको साटो ढल बग्न थालेपछि थालिएको सफाई तथा शुद्धिकरण अभियान समेत चलाइएको छ। सफाईका नाममा सयौं सङ्घ संस्थाले बागमती शीर्षकमा करोडौं रुपैयाँ बगाएका छन्, तर बागमतीमा अहिले पनि सफा पानी बग्दैन। शिखा श्रेष्ठको रिपोर्ट।
काठमाडौँ उपत्यकाको सिंगो सभ्यता विकासको साक्षी बागमती नदी उच्च सांस्कृतिक, धार्मिक तथा सभ्यताको धरोहर मानिन्छ, जसलाई जीवन्त राख्न र नदीसँग जोडिएको सभ्यता जोगाउन 5 वर्ष यता हरेक शनिबार बागमती सफाई अभियान चलाइँदै आएको छ। 295औं हप्तादेखि जारी अभियानले बागमतीको बहावलाई केही सामान्य बनाए पनि लगानी अनुसारको प्रगति देखिएको छैन। यो बीचमा बागमतीको बहाव प्राकृतिक बनाउन र पानी सफा बनाउन एसियाली विकास ब्याङ्कको सहयोगमा ढल व्यवस्थापन गरी उपत्यकाको विभिन्न 6 स्थानमा पानी प्रशोधन केन्द्र बनाउने योजना यो बीचमा कार्यान्वयनमै आएको छैन। गुहेश्वरीमा सञ्चालित ढल प्रशोधन केन्द्रको स्तर उन्नति गरेर वैशाखदेखि पुनः सञ्चालनमा ल्याउने योजना समेत पूरा भएको छैन। यो केन्द्र सञ्चालनमा आएपछि पनि बागमतीमा शुद्ध पानी बगाउन अझै 5 वर्ष लाग्नेछ। बागमतीलाई सफा, स्वच्छ र शुद्ध बनाउने प्रयोजनकै लागि यो वर्ष मात्रै सरकारले 1 अर्ब 58 करोड 50 लाख 55 हजार रुपैयाँ छुट्याएको छ। यसरी वर्षेनी अरबौं रकम बागमतीका नाममा खर्च हुन थालेको वर्षौं बिते पनि बागमती न जलचर मैत्री बनेको छ न वातावरण मैत्री नै देखिएको छ। जुन अवस्थाबाट उपत्यकाका विभिन्न भागबाट बग्ने मुख्य तथा सहायक नदीहरू गुज्रिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङ र सङ्गम कोइरालाका साथ शिखा श्रेष्ठ, काठमाडौँ।
समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा राष्ट्रका नाममा सम्बोधन। मेक्सिको सीमामा पर्खाल लगाउन अमेरिकी कङ्ग्रेससँग 5 अर्ब 70 करोड डलर माग। र 5 थरको फिदीमा जारी फाल्गुनन्द गोल्ड कपको सेमिफाइनलमा सरस्वती युथ क्लबको प्रवेश। सुनसरी 11 2-1 गोल अन्तरले पराजित।
समाचारमा अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
सरकारले सहकारी अभियान सञ्चालन गर्ने घोषणा गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले मुलुकको समृद्धिका लागि सहकारी अभियान सञ्चालन गर्नुपर्ने घोषणा गर्नुभएको हो। आज काठमाडौँमा आयोजित राष्ट्रिय सहकारी महासंघ लिमिटेड नेपालको 26औं वार्षिक कार्यक्रमलाई उद्घाटन गर्दै उहाँले सहकारी अभियान सञ्चालन गर्न आवश्यक योजना र कार्यक्रम तय गर्न पनि सहकारी संस्थाहरूलाई आह्वान गर्नुभयो। मन्त्री अर्यालले सहकारी क्षेत्र मुलुकको समृद्धि र गरिबी निवारणको आधारको रूपमा रहेको भन्दै त्यसका लागि सरकारले आवश्यक सबै खाले सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। मन्त्री अर्यालले समृद्धिको सपना बोकेर हिँडेको सहकारी क्षेत्रलाई अघि बढाएर मुलुकलाई समृद्ध बनाउने कुरामा सरकार ढुक्क रहेको पनि बताउनुभयो। नेपालमा करिब 34,500 सहकारी संस्थाहरू रहेका छन्। ती संस्थाहरूसँग सहकार्य गरेर मुलुकलाई समृद्ध बनाउने मन्त्री अर्यालको योजना रहेको छ। अब मौसम सम्बन्धी जानकारी।
यस मौसम समाचारका प्रायोजक।
मौसम समाचारका प्रायोजक।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
कंग्रेस सांसदहरूबाट पर्यटन मन्त्री अधिकारीको राजीनामा माग, चिप्ले किराको गतिमा चलेको भन्दै सरकारप्रति व्यङ्ग्य।
प्रतिपक्षी सांसदको ध्यान आकर्षणपछि सभामुख महराबाट सरकार र मन्त्रीलाई रुलिङ, सांसदहरूले उठाएका प्रश्नको जवाफ दिन निर्देशन।
प्रतिपक्षी सांसदको ध्यानाकर्षणपछि सभामुख महराबाट सरकार र मन्त्रीलाई रुलिङ, सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने निर्देशन।
अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा राष्ट्रका नाममा सम्बोधन, मेक्सिको सीमामा पर्खा लगाउन अमेरिकी कंग्रेससँग 5 अर्ब 70 करोड डलर माग।
र पाँच थरको फेदीमा जारी फाल्गुनन्द गोल्ड कपको सेमिफाइनलमा सरस्वती युथ क्लबको प्रवेश, सुनसरी 11लाई 2-1 गोल अन्तरले पराजित।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।